नमस्कार। रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिष पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। गण्डकी प्रदेश प्रमुखले सन्देशसहित पुनर्विचारका लागि पठाएको गाँजा विधेयक हुबहु पुनः पारित। सङ्घीय कानुनले गाँजा खेती निषेध गरेको भन्दै बागलुङ प्रहरीले भने बागलुङका विभिन्न ठाउँमा गाँजा खेती नष्ट गर्दै। सामाजिक सञ्जालमा फैलाइएका आधारहीन सामग्रीप्रति गलकोटका राजनैतिक दलहरूको आपत्ति। दर्ताविहीन र नवीकरण नगरेका व्यवसायमाथि गलकोट नगरपालिकाको कडाई। ढोरपाटन मध्यवर्ती क्षेत्र घोषणा नहुँदा राजस्व सहित सबै केन्द्रमा मध्यवर्ती क्षेत्रको अभावमा चोरी सिकारी बढेको आरक्षकको दावी। एक वर्षमै भत्किने सडकको कारण खोज्न लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यको निर्देशन लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ।
लगभग सबैजना आइसक्नुभयो। आजको वडा स्तरको छलफल सुरु गरौँ न त।
हुन्छ हुन्छ, ल हुन्छ।
हुन्छ हुन्छ।
आज हामी पहिरो जानु पूर्वको लक्षणहरूको बारेमा विज्ञको कुरा सुन्छौँ।
हेर्नुहोस्, भिरालो र सुक्खा जमिनमा पानी रसाउने, जमिन भुक्क फुल्ने, धाजा फाट्ने वा पहिल्यै फाटेको छ भने धाजा फराकिलो हुने र जमिन भासिने जस्ता लक्षण पहिरोका लक्षणहरू हुन्।
ल, पहिरोका पनि लक्षण हुन्छन् र भनेको। हामीले त पहिरो ईश्वरको लीला पो सम्झेको त। सचेतभन्दा पहिरो जाने सङ्केत थाहा हुने रहेछ है।
हो नि, पहिरो जानु पहिले जमिन मुनिबाट चट्याङ परेको जस्तो ठुलो आवाज आउने, पानीको मूल सुक्ने वा धमिलो हुने, रुख र बिजुलीका पोलहरू ढल्किने जस्ता लक्षणहरू देखिन सक्छन्।
पहिरो जाने सङ्केत थाहा पाएर के गर्नु? बसेको ठाउँ छोड्न सकिन्न।
त्यसो भनेर कहाँ हुन्छ? पहिरो जाने सङ्केत देखियो भने तुरुन्तै सुरक्षित स्थलमा गइहाल्नुपर्छ।
घरका सरसामान निकाल्नु पर्यो, यत्तिकै हिँडिहाल्न मिलेन।
यस्तो गल्ती चाहिँ झुक्केर पनि गर्नु हुँदैन। घरका सरसामान निकाल्नेतर्फ लाग्नु भनेको जोखिम बढाउनु हो। सामानको लोभ गरेर अलमल गर्न थाल्नुभयो भने पहिरोका कारण ज्यान समेत जान सक्छ।
हो, उहाँले भनेको कुरा सही हो। ज्यान बाँचे पो धन, ज्यानै नभए के धन के मन।
नेपाल सरकार विज्ञापन बोर्ड।
अब सारथी हालचाल विस्तारमा। नेपाल प्रहरीले बागलुङका विभिन्न स्थानमा गाँजाका बोट नष्ट गर्ने अभियान जारी राखेको छ। गत बुधबार गलकोट नगरपालिका र ताराखोला गाउँपालिकाका विभिन्न स्थानमा प्रहरीले करिब 3.5 रोपनी क्षेत्रफलमा लगाइएका करिब 400 गाँजाका बोट फडानी गरेर नष्ट गरेको हो। ताराखोला गाउँपालिकाका अध्यक्ष धनबहादुर विकले गाँजालाई नियमन गरेर कृषि, औषधि र तेल उत्पादनमा उपयोग गर्न सकिने बताउनुभयो। एकातिर वैधानिकताको प्रक्रिया अगाडि बढेको, अर्कोतर्फ प्रहरीले गाँजाको बोट नष्ट गर्ने काम गर्दा विरोधाभास देख्नु स्वाभाविक हो। स्थानीय तहसँग समन्वय नै नगरी फडानी गरिएकोले हामी पनि अन्यलमा छौँ, उहाँले भन्नुभयो। जिल्ला प्रहरी कार्यालय बागलुङका प्रमुख उपरीक्षक रामेश्वर तात्तीले भने कानुनअनुसार गाँजाका बोट फडानी गरेको बताउनु भएको छ। सङ्घीय कानुनले गाँजा खेती निषेध गरेको छ, त्यसैले हामीले गाँजाका बोट नष्ट गरेका हौँ। बागलुङमा मात्रै होइन, अन्य जिल्लामा पनि यही अभियान चलिराखेको उहाँले बताउनु भएको छ। यसैबीच प्रदेश प्रमुखबाट सन्देशसहित पुनर्विचारका लागि फिर्ता गरिएको औषधिजन्य तथा औद्योगिक प्रयोजनका लागि गाँजा खेतीलाई नियमन र उपयोग गर्न बनेको विधेयक पुनः हुबहु पारित भएको छ। गण्डकी प्रदेशसभाको आजको बैठकले पुनः सर्वसम्मत पारित गरेको हो। गण्डकी प्रदेशसभाले पारित गरेर प्रमाणीकरणका लागि पठाएको उक्त विधेयक प्रदेश प्रमुख डिल्लीराज भट्टले साउन 8 गते प्रदेशसभामै फिर्ता पठाइदिनु भएको थियो। भट्टले सङ्घीय कानुनसँग बाझिएको भन्दै 3 सन्देशसहित विधेयक फिर्ता गर्नुभएको थियो। गण्डकीमा विधेयक फिर्ता भएको यो पहिलो घटना हो। उद्योग तथा पर्यटन मन्त्री यशोदा रिमालले उक्त विधेयक पुनर्विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। विधेयकमाथि सामान्य छलफल भएको र पछि सर्वसहमतिकै रूपमा पारित गरिएको छ।
गलकोट नगरपालिकाभित्र सक्रिय विभिन्न राजनैतिक दल तथा गलकोट उद्योग वाणिज्य सङ्घले सामाजिक सञ्जाल मार्फत फैलाइएका भ्रामक, आधारहीन तथा समाजमा भ्रम सिर्जना गर्ने गतिविधिप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै संयुक्त प्रेस विज्ञप्ति जारी गरेका छन्। सामाजिक सञ्जाल मार्फत गलकोटका सरकारी तथा गैर सरकारी संस्था, उद्योगी, व्यवसायी, जनप्रतिनिधि तथा विभिन्न व्यक्तिहरूमाथि निराधार आरोप लगाउने, अपुष्ट सूचना तथा अनावश्यक विषयवस्तु प्रचार प्रसार गर्ने कार्य भइराखेको भन्दै विज्ञप्ति मार्फत आपत्ति जनाइएको हो। साथै एआई मार्फत निर्मित नकारात्मक सन्देशयुक्त फोटो तथा भिडियोहरू समेत सामाजिक सञ्जालमा प्रचार प्रसार भइराखेकाले त्यस्ता सामग्रीहरूलाई विश्वास नगर्न तथा प्रचारमा सहयोग नगर्न सबैमा आग्रह समेत गरिएको छ। संयुक्त विज्ञप्तिमा कुनै पनि व्यक्ति वा संस्था विरुद्ध पर्याप्त प्रमाण बिनै आरोप लगाउने, अफवाह फैलाउने तथा भ्रम सिर्जना गर्ने कार्य लोकतान्त्रिक मूल्य मान्यता र विधिको शासन विपरीत हुने जनाइएको छ। आवश्यक परे सोही विषयमा कानुनी प्रक्रियामा अगाडि बढ्न सबै पक्ष एकमत रहेको पनि विज्ञप्तिमा उल्लेख छ। संयुक्त प्रेस विज्ञप्तिमा राष्ट्रिय स्वतन्त्र पार्टी गलकोट नगर सभापति राजेन्द्र पुन, नेपाली काङ्ग्रेस गलकोट नगर सभापति बिरजङ भण्डारी, नेकपा एमाले गलकोट नगर कमिटी कार्यवाहक अध्यक्ष ईश्वर बोहरा, नेपाली कम्युनिस्ट पार्टी गलकोट नगर संयोजक गङ्गा बहादुर भुजेल, राष्ट्रिय जनमोर्चा गलकोट नगर अध्यक्ष टकबहादुर केसी र गलकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष ढालिन्द्र प्रसाद गौतमले संयुक्त रूपमा हस्ताक्षर समेत गर्नुभएको छ। गलकोट नगरपालिकाले बजारलाई व्यवस्थित, पारदर्शी र कानुन सम्मत बनाउन दर्ताविहीन तथा लामो समयदेखि नवीकरण नगरिएका व्यापार व्यवसायमाथि कडाई गर्दै बजार अनुगमनलाई तीव्रता दिएको छ। अभियान अन्तर्गत गलकोट नगरपालिका 6 अन्तर्गत चरौदी, नौबिसे टोल लगायतका क्षेत्रमा नगरपालिकाको टोलीले बजार अनुगमन गरेको हो। अनुगमनका क्रममा दर्ता नगरी सञ्चालनमा रहेका लामो समयदेखि व्यवसाय नवीकरण नगरेका पसल तथा व्यापार व्यवसायलाई तत्काल बन्द गराइएको नगरपालिकाले जनाएको छ। नगरपालिकाका अनुसार व्यवसाय सञ्चालन गर्दा प्रचलित कानुन अनुसार अनिवार्य रूपमा व्यवसाय दर्ता तथा नियमित नवीकरण गर्नुपर्ने व्यवस्था रहेकाले त्यसको पालना गराउन अनुगमनलाई प्रभावकारी बनाइएको हो। नियम विपरीत सञ्चालनमा रहेका व्यवसायीहरूलाई आवश्यक प्रक्रिया पूरा गरी मात्र पुनः सञ्चालन गर्न निर्देशन समेत दिएको छ। गलकोट नगरपालिकाले व्यवसायीहरूलाई समयमै व्यवसाय दर्ता तथा नवीकरण गर्न, कर तथा अन्य कानुनी दायित्व पूरा गर्न आग्रह समेत गरेको छ। यसबाट बजार व्यवस्थापन प्रभावकारी हुने, उपभोक्ताको हित संरक्षण हुने तथा स्वस्थ र प्रतिस्पर्धी व्यावसायिक वातावरण निर्माणमा सहयोग पुग्ने विश्वास नगरपालिकाले दिएको छ। नगरपालिकाले बजार अनुगमनलाई आगामी दिनमा पनि निरन्तर सञ्चालन गर्ने जनाएको छ। नियम विपरीत सञ्चालन हुने व्यवसायमाथि आवश्यक कानुनी कारवाही गरिने चेतावनी दिँदै सबै व्यवसायीहरूलाई कानुनी प्रक्रिया पूरा गरेर मात्रै व्यवसाय सञ्चालन गर्न अनुरोध गरिएको छ। उपकरण र जनशक्ति अभावमा सामान्य सेवाका लागि सीमित बनेका दुर्गमका स्वास्थ्य चौकीले सेवा विस्तार गर्न थालेका छन्। गण्डकी प्रदेश सरकार र गैर सरकारी संस्थाले साथ दिएपछि बागलुङका दुई स्वास्थ्य संस्थाले फिजियोथेरापी र ल्याब सेवा सुरु गरेका छन्। गाउँका स्वास्थ्य संस्थामा सेवा विस्तार भएपछि सामान्य उपचारका लागि सदरमुकाम स्थित धौलागिरी प्रादेशिक अस्पतालमै धाउनुपर्ने सर्वसाधारणको बाध्यता समेत अन्त्य भएको छ। काटेखोला गाउँपालिका 8 को लेखानी स्वास्थ्य चौकीले फिजियोथेरापी र बागलुङ नगरपालिका 11 रायडाँडा स्वास्थ्य चौकीले ल्याब सेवा सुरु गरेका हुन्। कठिन भूगोलका कारण बागलुङ नगरपालिकाले विशेष क्षेत्र घोषणा गरेर पूर्वाधार निर्माण र सामाजिक विकासका कार्यक्रममा प्राथमिकता दिँदै आएको रायडाँडा स्वास्थ्य चौकीमा ल्याब सेवा सुरु गरिएको छ। फेरिमेट फाउन्डेसन र नेपाल गाँजा डेभलपमेन्ट फाउन्डेसनको सहकार्यमा सञ्चालित सम्बोधन परियोजनाले उपकरणमा साथ दिएपछि स्वास्थ्य चौकीमा ल्याब सेवा सुरु गरिएको रायडाँडाका वडा अध्यक्ष ज्ञानेन्द्र गौतमले जानकारी दिनुभयो। सेवा सञ्चालनसँगै अब दिशा पिसाब, रगत र खगार जाँच चौकीमै हुने स्वास्थ्य चौकीका इन्चार्ज हेल्थ असिस्टेन्ट मेयरसिंह थापाले बताउनुभयो। 37 लाख लगानीमा वडा कार्यालयले 3 कोठाको भवन बनाएर फिजियोथेरापी सेवा दिन थालेको हो। फिजियोथेरापी भवन निर्माणमा गण्डकी प्रदेश सरकारको सहयोग छ। भवनमा किशोर किशोरी मैत्री सेवा र स्तनपान कक्षको समेत व्यवस्था गरिएको स्वास्थ्य चौकीका प्रमुख लक्ष्मी प्रसाद न्युरेले बताउनुभयो। मौजुद जनशक्तिबाटै स्वास्थ्य चौकीले सेवा विस्तार गरेको हो। गलकोट नगर अस्पतालले पनि चन्दा मार्फत फिजियोथेरापी कक्षा सञ्चालनमा ल्याएको छ। गलकोट समाज बेलायतले सङ्कलन गरेर पठाएको 15 लाखबाट फिजियोथेरापी सेवा थालिएको अस्पतालका प्रमुख डाक्टर राजेश पौडेलले बताउनुभयो। बागलुङका 37वटा बर्थिङ सेन्टरमध्ये 24वटामा फेरमेट फाउन्डेसनले डप्लर मेसिन सहयोग गरेको छ। बाँकी 43 बर्थिङ सेन्टरमध्ये प्रदेश सरकारको सहयोगमा 8 र स्थानीय तहले 36वटा मेसिन उपलब्ध गराएका छन्। ती उपकरणले काम गर्न सहज भए पनि मर्मत गर्न भने कठिनाई हुने गरेको देखिएको छ।
गण्डकी प्रदेशका सांसदहरूले सामाजिक सद्भावको विषयमा प्रदेश सरकारको ध्यानाकर्षण गराएका छन्। उनीहरूले आजको प्रदेशसभा बैठकको शून्य समयमा त्यस्तो ध्यानाकर्षण गराएका हुन्। देशका पूर्वी जिल्लाहरू सुनसरी, धनुषा, सिराहा लगायतमा बढेको धार्मिक असहिष्णुता र हिंसात्मक घटनाप्रति सांसदहरूले चिन्ता व्यक्त गरेका हुन्। सांसद कल्पना तिवारी, बिन्दु पौडेल र सीताकुमारी सुनदासले परापूर्वकालदेखि कायम सामाजिक सद्भाव र सहिष्णुता खलबलिएको भन्दै धनुषाको एक मन्दिरमा भएको हत्या र सुनसरी घटनाको भर्सना गर्नुभयो। उहाँहरूले देश द्वन्द्वमा जान सक्ने खतरा औँलाउँदै अन्तर प्रदेश समन्वय र सङ्घ सरकारसँग सहकार्य गरी शान्ति सुरक्षा कायम गर्न पहल गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै सांसद फणिन्द्र देवकोटाले बाढी पहिरो, राजनीतिक सङ्क्रमण र पूर्वी नेपालको अशान्त वातावरणका बीच प्रदेशसभाले सकारात्मक सोचका साथ राष्ट्रिय एकता र जनताको पक्षमा कार्ययोजना बनाएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। सांसद दमयन्ती रुचालले सरकार गठन भएको 4 महिना भइसक्दा पनि सुकुम्बासी, साना व्यापारी र गरिब जनताको बिचल्ली भएको बताउनुभयो। महँगी, बेरोजगारी, वैदेशिक ऋण र करको भारले थिचिएर युवाहरूले आत्मदाह गर्नुपर्ने स्थिति भएको भन्दै उहाँले प्रशासनिक निकायको अपमानजनक व्यवहार र हिंसात्मक वातावरण रोक्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद चम्पादेवी खड्काले धौलागिरी आयुर्वेद अस्पताल बागलुङको स्तरोन्नति, पूर्वाधार निर्माण र उपकरण थप्न समेत माग गर्नुभएको थियो। सारथी हालचालमा भैरवस्थानमा हरेलो मेलाको तयारी, कोरोला नाकामा विशेष धार्मिक क्षेत्र भैरवस्थानमा हरेलो मेलाको तयारी, कोरला नाकामा विशेष आर्थिक क्षेत्र स्थापना हुँदै लगायतका समाचार बाँकी नै छन्। सारथी हालचाल सुन्दै गर्नुहोला।
नानी, मेरो कान नतान्ने बाबु, मलाई दुख्छ के।
अनि कहाँ गएको छ यिनी बालसरी?
नानीलाई स्वास्थ्य चौकी लगेर लिएर आएको फुपू।
अनि के हुने छ र पहिला महिना नि लगाइदिन्थ्यो बुहारीले, फेरि आज फेरि तैँले ल्याएछ। नानी त हट्टाकट्टा राम्रै देख्छु।
महिना महिनामा बच्चालाई तौलिनु पर्छ नि त फुपू।
ए।
नतान न नानी, मलाई दुख्छ के, नतान ल।
आफ्ना 2 वर्ष मुनिका बच्चाको पोषण अवस्थाबारे जान्न हरेक महिना स्वास्थ्य संस्था लगेर तौल लिने गरौँ। जोखिसकेपछि उनीहरूको स्वास्थ्य र पोषण अवस्था कस्तो छ भनी स्वास्थ्यकर्मीसँग सोध्न नभुलौँ।
अनुरोधक बडिगाड गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय, ग्वालीचौर, बागलुङ। तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल सुन्दै हुनुहुन्छ। हालचाल मेतिन्जेल हामीले गण्डकी प्रदेशको गाजा विधेयक हुबहु पुनः पारित, सामाजिक सञ्जालमा फैलिएका आधारहीन सामग्रीप्रति गलकोटका राजनैतिक दलहरूको आपत्ति लगायतका समाचार प्रस्तुत गर्यौं। अब बाँकी खबर प्रसङ्ग। बागलुङ नगरपालिका बाह्र मलाचौर स्थित भैरवस्थानमा मन्दिर परिसरमा हर्लो मेला लाग्ने भएको छ। भैरवस्थान गुठी व्यवस्थापन समितिको आयोजनामा बलेवा कालभैरवको प्रचार प्रसार र प्रवर्धनका लागि भदौको पहिलो सोमबार हर्लो मेलाको तयारी गरिएको जानकारी दिइएको छ। बर्खायाममा रोपेको धान कटाहा अर्थात् मुसा नलागोस्, बाली नमासियोस्, पाकेको बाली सहजै भित्राउन सकियोस् र अन्न राम्रो उत्पादन होस् भन्ने कामना गर्दै हरेलो पर्व मनाउने प्रचलन रहेको गुठी व्यवस्थापन समितिका अध्यक्ष ज्ञानेन्द्र गौतमले जानकारी दिनुभयो। 22-24 राजाका पालादेखि बलेवाकोटका सबै क्षेत्रमा भदौको पहिलो मङ्गलबार हरेलो पर्व मनाउने चलन रहेको तथ्य भेटिन्छ। पर्व जोगाइराख्न यसैका माध्यमबाट भैरवस्थानको प्रचार गर्न विगत केही वर्ष यता त्यहाँ हरेलो मेला गर्ने गरिएको गुठीले जानकारी दिएको छ। ऐतिहासिक मेला भएकाले भैरवस्थानको प्रचार प्रसार र धार्मिक पर्यटन विकासमा ठूलो अर्थ राख्ने र त्यहाँको स्थानीय परम्परालाई संस्थागत गर्न महत्त्वपूर्ण सहयोग पुग्ने समितिले जनाएको छ। ढोरपाटन शिकार आरक्षमा मध्यवर्ती क्षेत्र घोषणाको काम अगाडि बढ्न नसक्दा स्थानीय सरकार र स्थानीय समुदायलाई असर परेको स्थानीयले नै गुनासो गरेका छन्। स्थापना भएको 43 वर्ष बितिसक्दा पनि राजनैतिक अगुवा र आरक्षको पटक पटकको जुहारीले मध्यवर्ती क्षेत्र घोषणा हुन नसक्दा स्थानीयले त्यसको लाभ लिन सकेका छैनन्। मध्यवर्ती क्षेत्र बन्न नसक्दा ढोरपाटनमा चोरी सिकारी बढ्दैको आरक्षको दावी छ। स्थानीयले भने चरीचरण मासेको थाथलोमा परम्परादेखि गरिएका काम गर्न रोक लगाइएको आरोप लगाउने गरेका छन्। मध्यवर्ती बनाउन आरक्षले स्थानीय पालिका जनप्रतिनिधि आरक्ष आसपासका स्थानीयसँग चरणबद्ध छलफल गरे पनि निष्कर्ष कहिले पनि नआउने गरेको हो। मध्यवर्ती क्षेत्र घोषणामा ढिलाइ हुँदा वर्षेनी आउने करोडौँ बजेट स्थानीयको हितमा खर्च हुन सकेको छैन। आरक्षको तथ्याङ्क अनुसार विभिन्न स्रोतबाट त्यहाँ वर्षेनी 7 करोडसम्म राजस्व सङ्कलन हुने गरेको छ।
मध्यवर्ती क्षेत्र बनेको खण्डमा 50% सम्म स्थानीय विकासमा खर्च गर्नुपर्ने प्रावधान छ। मध्यवर्ती क्षेत्र घोषणाका लागि ढोरपाटन नगरपालिका, तमानखोला र निसीखोला गाउँपालिका तथा रुकुमको पुत्था उत्तरगङ्गा र म्याग्दीको धौलागिरी गाउँपालिकाको कार्यपालिकाको निर्णय हुनुपर्छ। उक्त बजेटले ढोरपाटन क्षेत्रमा सडक, पुल र पथमार्ग निर्माण र सामुदायिक सिप विकासका काममा खर्च गर्न पाउनेछन्। आरक्षमा आउने सिकारीले तिनी राजस्व, उत्तरगङ्गा लगायतका खोला तथा नदीजन्य वस्तुको उत्खनन, काटपात बिक्री र दण्ड जरिवानाबाट सङ्कलित रकम समेत स्थानीयले उपभोग गर्न नपाएका हुन्। ती पालिकाका प्रमुख, उपप्रमुख सहितको पटक पटकको बसाइँ भए पनि निष्कर्ष ननिस्किने गरेको हो। चोरी सिकारीबाट असुल्ने दण्ड जरिवाना समेत अहिले केन्द्र सरकारको राजस्वमा जाने गरेको आरक्षका रेन्जर सागर सुवेदीले बताउनुभयो। मध्यवर्तीबाट पाउने फाइदाबारे बुझाउन नसक्दा ढिलाइ भएको समेत उहाँले बताउनुभयो। जथाभावी संरचना बनाउन आरक्षले रोक लगाउने गर्दा स्थानीयले भने आफ्नो थाथलोमा काम गर्न नपाएको टिप्पणी गर्ने गरेका छन्। उत्तरगङ्गाको बालुवा उत्खनन गर्न पनि नपाएपछि कतिपय विकास निर्माणको काम गर्न नसकेको स्थानीयको गुनासो छ। केही वर्ष अगाडि स्थानीय पूर्णबहादुर घरतीको संयोजकत्वमा ढोरपाटन शिकार आरक्षी पीडित सङ्घर्ष समिति बनाएर मध्यवर्तीको विरोध भएपछि अहिलेसम्म स्थानीयहरू एकजुट भएर आउन नसकेपछि आरक्षीले पनि संवाद गर्न नसकेको हो। उनीहरूले सेना ल्याउन नदिने, मध्यवर्ती क्षेत्र घोषणा गर्न नदिने भन्दै आन्दोलन गरेका थिए। स्थानीयले अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO महासन्धि 169 विरुद्ध भएको भन्दै विरोध गरेका थिए। सरकारले 2039 चैतमा शिकार आरक्षको स्थापना गरी 1325 वर्ग किलोमिटर क्षेत्रफललाई संरक्षित क्षेत्र तोकेको थियो। नेपाल चीन जोड्ने कोर्ला नाकाको नेपालतर्फ विशेष आर्थिक क्षेत्र स्थापनाका लागि अर्थ मन्त्रालयले सम्भाव्यता अध्ययन गरेको छ। कोर्ला नाकामा आवश्यक संरचना बनाउन अध्ययन गरी ओजा इन्जिनियरिङ प्रणालीले गत आर्थिक वर्ष 82-83मा स्थलगत रूपमा पुगेर अध्ययन गरी गत वर्ष सरकारलाई प्रतिवेदन हस्तान्तरण गरे पनि विशेष आर्थिक क्षेत्र स्थापनाका लागि थप काम अगाडि बढ्न नसकेको हो। आर्थिक गतिविधिको तीव्रता पाएसँगै कोर्ला नाका स्थित नेपालतर्फको 10 गजा क्षेत्रमा भन्सार कार्यालय, अध्यागमन गोदाम सहितका अन्य आवश्यक पर्ने भौतिक पूर्वाधारका लागि प्राविधिक टोलीले सम्भाव्यता अध्ययन गरेपछि DPR प्रक्रियामा आएर रोकिएको छ। कोर्ला नाकामा आवश्यक संरचना बनाउन चीनको स्वासित क्षेत्र तिब्बत जोड्ने कोर्ला नाकामा चिनिया संरचना बनेको वारिपट्टि नेपाली भूभागमा 500 रोपनी क्षेत्रफलमा बनाउन सकिने भौतिक संरचना तथा निन्चुङमा रहेको मुस्ताङ भन्सार कार्यालयको 110 रोपनीको GPS प्रयोग गरी अध्ययन गरिएको ओजा प्रणालीका इन्जिनियर रोशन सापकोटाले बताउनुभयो। कोर्ला नाकाको 10 गजा क्षेत्रमा भौतिक पूर्वाधार नहुँदा नेपालको सीमापार व्यवसायमा समेत असर गरेको छ। समुद्री सतहदेखि 4650 मिटर उचाइमा अवस्थित कोर्ला नाकाबाट करिब 14 किलोमिटर तल छोसेरमा मुस्ताङ भन्सार कार्यालयसहित सुरक्षा निकायको अस्थायी संरचना रहेको छ। र लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेशमा निर्माण हुने सडक, पुल तथा अन्य पूर्वाधार आयोजनाको गुणस्तर सुनिश्चित गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। एक वर्ष नपुग्दै कालोपत्रे सडक भत्किने अवस्थाप्रति चिन्ता व्यक्त गर्दै उहाँले त्यसको वास्तविक कारण खोजेर सुधार गर्नुपर्ने बताउनुभयो। आज भौतिक पूर्वाधार विकास मन्त्रालयको प्रदेश मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठक तथा आर्थिक वर्ष 82-83 को वार्षिक समीक्षा कार्यक्रममा मुख्यमन्त्री आचार्यले योजना निर्माणदेखि कार्यान्वयनसम्मको प्रक्रियाको पुनरावलोकन गर्नुपर्ने आवश्यकता औँलाउनु भएको छ। मुख्यमन्त्री आचार्यले तराई र पहाडका भौगोलिक अवस्था अनुसार फरक विकास मापदण्ड अपनाउनु पर्नेमा जोड दिँदै पहाडी क्षेत्रमा पक्की पुलको सट्टा आवश्यक स्थानमा बेली ब्रिज निर्माण गरेर कम खर्चमा बढी उपलब्धि हासिल गर्न सकिने भएकाले त्यसतर्फ ध्यान दिन समेत आग्रह गर्नुभयो। उहाँले आयोजना कार्यान्वयनका क्रममा निर्माण व्यवसायबाट प्रभावित नभई कानुन र मापदण्ड अनुसार काम गर्न कर्मचारीहरूलाई निर्देशन समेत दिनुभएको छ। यसैबीच लुम्बिनी प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयले सम्झौतामा तोकिएको समयभन्दा अगाडि नै सडक वा पुल सम्पन्न गर्ने निर्माण व्यवसायलाई आजै सम्मान समेत गरेको छ। यसै खबर प्रसङ्ग सँगसँगै हामी साँझ 7 बजेको सारथी हालचालको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षकहरू पुनः एकपटक। गण्डकीका प्रदेश प्रमुखले सन्देशसहित पुनर्विचारका लागि पठाएको गाजा विधेयक हुबहु पुनः पारित। सँगै कानुनले गाँजा खेती निषेध गरेको भन्दै बागलुङ प्रहरीले भने विभिन्न ठाउँमा गाँजा खेती नष्ट गर्दै। सामाजिक सञ्जालमा चलाइएका आधारहीन सामग्रीप्रति गलकोटका राजनीतिक दलहरूको आपत्ति। दर्ताविहीन तथा नवीकरण नगरेका व्यवसायमाथि गलकोट नगरपालिकाको कडाई।
ढोरपाटन मध्यवर्ती क्षेत्र घोषणा नहुँदा राज्यसहित सबै केन्द्रमा मध्यवर्ती क्षेत्रको अभावमा चोरी सिकारी बढेको आरक्षकको दावी। एक वर्षमै भत्किने सडकको कारण खोज्न लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यको निर्देशन लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं। अवस्था रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेको लागि खबर सहकर्मी साथीहरूको साथमा प्रविधिका तिलक मगरसँगै म अनिष पाठक पनि आज्ञा चाहन्छु। तपाईँ हाम्रा समाचार radiosarathi.com.np गएर पनि पढ्दै र हामीलाई सुन्दै गर्नुहोला। नमस्कार।